नमस्ते। इण्डियाका लागि बंगलादेश क्यान्सर बन्दै गएको सङ्केत देखिएको छ। अहिलेको भूराजनीतिमा इन्डिया विचित्रको अक्करमा फस्दैछ। यसले दक्षिण एसियामा जो अपराध गर्यो, साना देशहरूमाथि जुन अत्याचार गर्यो, जुन खालको उद्दण्डता देखायो, त्यो कुनै बिन्दुमा गएर विस्फोट त हुनु नै थियो। किन मान्छेको एक दिन चेतना आउँछ, मान्छेले एक दिन बुझ्छ, सम्हालिन्छ र अगाडि बढ्छ। चाहे त्यो नकारात्मक कोणबाट त्यस्तो विकास प्रक्रिया अगाडि बढोस् वा सकारात्मक, एक दिन प्रतिरोध हुन्छ। र त्यसमा अहिले विश्वभरिको एउटा मनोविज्ञान रुझान के हो भन्छ भने साम्राज्यवादको विरोध अथवा हैकमवादी शक्तिहरूको विरोध, उपनिवेशवाद विरुद्ध विरोध अथवा चाहिँ मुक्तिको निम्ति चाहिँ तपाईँको सङ्घर्ष। र यो विश्व प्रवृत्ति हो जो पश्चिमा जगतका विरुद्ध जुन यहाँ उर्लिएको छ र पश्चिमा जगतमा जो विघटनको प्रक्रिया सुरु भएको छ, इन्डिया यसबाट अछुतो रहने सम्भावना थिएन। किन भन्छ भने इन्डिया दक्षिण एसियाको गुन्डा हो जो इजरायलले भोगिरहेको छ आज। इन्डियाको हालत त्यही हो। किन इजरायल एउटा साम्राज्यवादी हो, पश्चिम एसियामा साम्राज्यवादी हो। 1948 देखि पश्चिमा शक्तिहरूको आडमा, अमेरिकाको संरक्षण र बाँकी पश्चिमाहरूको आडमा यसले जति अपराध गर्यो, जति अत्याचार गर्यो फिलिस्तीनहरूमाथि, त्यो अब चाहिँ विस्फोट भएको छ र इजरायल अन्त्यहीन युद्धको भुमरीमा फसेको छ र त्यहाँबाट अब निस्कन सक्ने सम्भावना छैन। अब यो विश्वको समग्र ध्रुवीकरणमा पश्चिमा जगतले जित्नुपर्छ र ग्रेटर इजरायल खजा हुन्छ, फिलिस्तिन मासिन्छ, होइन भने इजरायल मासिन्छ। हो त्यस्तै खालको ठाउँमा आयो इन्डिया। किन यो क्षेत्रको साम्राज्यवादी शक्ति हो। बङ्गलादेशबाट चाहिँ यसका सङ्केत केही आएका छन्। मैले आज यसलाई अलिकति विश्लेषणको विषय बनाएको छु। म पहिले अलिकति यो शेख हसिनाको पतनपछि, यद्यपि त्यो पतनका पछाडि सकारात्मक नकारात्मक दुवै कारण छन्। त्यहाँ हसिनाको अत्याचार, हसिना त के भनौँ, हसिनालाई हतियार बनाएर इन्डियनहरूले गरेको अत्याचार र एकलौटी लुटका विरुद्ध एउटा जनमत थियो, एउटा पाटो त्यहाँ इन्डिया विरुद्ध, इन्डियाको दलाल हो यो बङ्गलादेश लुटाइ भन्ने एउटा ठुलो घृणा थियो हसिनाप्रति। दोस्रो चाहिँ हसिनाको दमनकारी चरित्र, इन्डियाको आदमा एक खालको फाँसीवाद थियो बङ्गलादेशमा र उनले बङ्गलादेशबाट भाग्ने दिनसम्म उनले झन्डै 11,000 मान्छेहरूलाई बन्धक बनाएर जेलमा राखेकी थिइन्, 11,000 आफ्ना विरोधीहरूलाई। अब यो दुईटा कोणबाट हसिनाको विरुद्धमा त्यहाँको लडाइँ एकदमै सकारात्मक छ, त्यो हुनुपर्ने लडाइँ थियो एउटा दलालका विरुद्धमा, विदेशी दलालका विरुद्धमा त्यो लडाइँ हुन आवश्यक थियो। अब यही अन्तर्विरोधमा अर्को एउटा नकारात्मक तत्त्वले काम गर्यो, त्यो अमेरिकन रणनीति। उसले के गर्यो भने हसिनाको विरुद्धमा जुन मनोविज्ञान तयार थियो बङ्गलादेशमा, त्यसलाई चाहिँ क्यास गरेर भजाएर आफ्नो दुनो सोझ्याउने रणनीति अगाडि बढायो, विद्रोह भड्कायो, हसिना भागिन्, सबै उसले वातावरण बनाएको थियो। तर भयो के भन्छ भने त्यो विद्रोहबाट जो नतिजा निस्क्यो, त्यो खाली ठाउँ जो विद्रोहबाट तयार भयो, त्यसमा उसले आफ्नो मान्छे लगेर स्थापित गर्यो, मोहम्मद युनुस। एउटा बौद्धिक व्यक्ति, राजनीतिक व्यक्ति पनि होइनन् उनी, एउटा प्राज्ञिक हुन्, अर्थशास्त्री हुन् र त्यसमा पनि चाहिँ तपाईँको त्यो बेला देशमा नभएका विदेशमै बस्ने व्यक्तिलाई लग्यो। र अहिले मोहम्मद युनुसको नेतृत्वमा इन्डियाका विरुद्धमा जे हुँदैछ, वैश्विक रणनीतिको कोणबाट हेर्दाखेरि त्यो खतरनाक पनि छ, किन त्यो अमेरिकन मिसन हो, हैन। तर क्षेत्रीय दक्षिण एसियाको कोणबाट हेर्दाखेरि त्यो सकारात्मक पनि हो, किन इन्डियासँग वारपार गर्न एकदमै जरुरी छ, किन हामी पनि धेरै पीडित छौँ इन्डियनहरूको कारणले। यसलाई दुवै पाटोबाट हेर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। अझ मलाई के लाग्छ भन्छ भने हाम्रो आयाममा, हाम्रो स्थानीय आयामभित्र दक्षिण एसिया र नेपालको चाहिँ भूराजनीतिक परिवेशबाट हेर्दा बंगलादेशले इन्डियासँग जे गर्दैछ, जसरी अगाडि बढ्न खोज्दैछ, त्यसले नेपाललाई हानि पुर्याउँदैन भन्छु मैले। होइन, इन्डियालाई कमजोर बनाउँछ र त्यो हाम्रो निम्ति फाइदाजनकै हुन्छ होला। वैश्विक कोणबाट विश्व भूराजनीतिमा पार्ला असर, होइन, त्यो आफ्नो ठाउँमा छ होला। अमेरिकन एउटा एयरबेस गएर पनि बस्दिन सक्छ, जो पहिलेदेखि माग्दै आएको थियो। अब त्यसले सबैलाई गाँच्ला, हामीलाई पनि असर गर्ला, अरूलाई झन् बढी गर्छ। त्यसकारणले कुनै पनि घटनालाई एउटा आँखाले मात्रै हेर्नु हुँदैन, त्यसको राम्रो नराम्रो दुवै पाटो हेर्नुपर्छ र राम्रो नराम्रोभित्र पनि हाम्रो निम्ति अलि बढी राम्रो को हो त्यो पाटोबाट हामीले लिनुपर्छ। मलाई लाग्छ यो बेला इन्डिया नै दक्षिण एसियाको सबभन्दा ठुलो खतरा हो, साम्राज्यवादी शक्ति। त्यसकारणले हाम्रो छिमेकी सिमाना जोडिएको पनि देश भएको हुनाले इन्डियालाई कमजोर बनाउन जसले भूमिका खेल्छ त्यो सकारात्मकै हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। म पहिले यो घटनालाई उठाउनुभन्दा इन्डियाको हालतको विषयमा आज मैले चर्चा गर्दैछु। यसलाई उठाउनुभन्दा अगाडि म एउटा समाचार, नोभेम्बरको समाचार, एक महिना अगाडिको, एक महिना 10 दिन अगाडिको एउटा समाचार सुनाउँछु। युरेसियन टाइम्सबाट ल्याएको छु मैले, त्यो धेरै मिडियामा थियो, मैले एउटा उदाहरण मात्रै लिएको। त्यो बेला नोभेम्बरमा पाकिस्तानबाट एउटा मालवाहक पानी जहाज पहिलो पटक बंगलादेश पस्यो। यो ऐतिहासिक घटना थियो। पहिलो पटक भनेको 1971मा इन्डियाले पाकिस्तान टुक्र्याएपछि अथवा पूर्वी पाकिस्तानलाई छुट्याएर चाहिँ बंगलादेश बनाएपछि त्यो इन्दिरा गान्धीले सेनै पठाएर गरेको घटना थियो। त्यो एक खालको त्यो पाकिस्तानमाथि हमलै थियो, त्यो बेला इन्दिरा गान्धीको हमलै थियो त्यो। त्यसलाई हामीले राम्रो भन्न हुँदैन। यस्ता साम्राज्यवादी अर्का देशभित्र पसेर उकासेर सेनै पठाएर कुनै देशलाई टुक्र्याउने भनेपछि त्यो साम्राज्यवादी कुकर्म हो। त्यो पाकिस्तानको विभाजन चाहिँ सकारात्मक थिएन, होइन। त्यो त इन्डियनहरूले आफ्नो साम्राज्यको एउटा प्रभुत्व, एकलौटी प्रभुत्व कायम गर्नको निम्ति आफ्ना वरिपरिका चुनौतीहरूलाई चाहिँ समाप्त पार्न अगाडि सारेको रणनीति थियो। हामी दुईतिरबाट पाकिस्तानको घेरामा पस्यौँ, बङ्गलादेशलाई टुक्र्याइदिइसकेपछि हामी सुरक्षित हुन्छौँ भन्ने हिसाबले इन्डियाले गरेको कुरा थियो त्यो। 1971को त्यो घटनापछि पहिलो, त्यसपछि इन्डिया सधैँभरि तगारो बस्यो। सधैँभरि पाकिस्तान र बङ्गलादेशको बिचमा तगारो भयो। त्यो भौगोलिक रूपमा त तगारो त छ नै, त्यो राजनीतिक रूपमा पनि त्यो तगारो भयो। र उसले के नाममा बङ्गलादेशलाई कज्यायो भन्छ भने बङ्गलादेशलाई पाकिस्तानबाट स्वतन्त्र बनाइदिएको हामीले हो, त्यसकारणले हाम्रो रणनीति हाम्रो स्वार्थमा चल्नुपर्छ भन्ने उसले काम गर्दै आयो। र 71 पछि यताका झन्नै झन्नै चाहिँ तपाईँको 54 वर्ष, 54-55 वर्ष इन्डिया सफल पनि हुँदै आयो। 54-55 वर्षपछि पहिलो पटक पाकिस्तानको मालवाहक पानी जहाज बङ्गलादेश पुग्यो, चटगाउँ पुग्यो। यो एक महिना 10 दिन अगाडिको घटना हो। अब त्यसपछि द इकोनोमिक्स टाइमको अर्को समाचार, त्यसको चाहिँ ठ्याक्कै एक महिनापछि 23 डिसेम्बरका दिन, यही 23 डिसेम्बरका दिन इकोनोमिक्स टाइम्सले लेख्छ, second cargo ship from Pakistan reaches Bangladesh is in as many months. दोस्रो चाहिँ मालवाहक पानी जहाज पाकिस्तानबाट बङ्गलादेश आयो, यो दोस्रो घटना। यसलाई संसारभरिका विश्लेषकहरूले ऐतिहासिक घटना भनेका छन् र इन्डियन मिडियाले पनि, इन्डियन विश्लेषकहरूले पनि यहाँको भूराजनीतिमा एउटा नयाँ आयाम र नयाँ मोड भनेका छन् यो घटनालाई। यद्यपि मालवाहक पानी जहाज मात्रै हो आएको, अरू केही होइन, त्यसमा सामान, बजारमा बेच्ने सामान अथवा निर्माणका सामान आउने हो, ठुलो कुरो केही पनि छैन। तर ठुलो किन भयो भन्छ भने यो 55 वर्षसम्म इन्डिया बाधक भएको थियो। दुईटा देशका बीचको सम्बन्धमा जसरी भुटानलाई संसारका कुनै पनि देशसँग दौते सम्बन्ध राख्न दिएको छैन इन्डियाले अहिलेसम्म, भुटानको दौते सम्बन्ध कोहीसँग छैन, बङ्गलादेशलाई त्यस्तै बनाएको थियो। तगारो, त्यो तगारो टुट्यो। मोहम्मद युनुस सत्तामा आएपछि इन्डियाले हालेको तगारो चाहिँ तपाईँको भाँचियो।
यो एउटा क्रान्तिकारी परिवर्तन हो, भूराजनीतिक हिसाबले यो क्रान्तिकारी परिवर्तन हो। यस मानेमा अमेरिकनहरूले नै कुग्राएर ल्याएको भए पनि युनुसको कदम दक्षिण एसियाको निम्ति एउटा क्रान्तिकारी कदम हो भन्छु मैले, किन इन्डियालाई कमजोर बनाउँदै गएको छ यो। दोस्रो मालवाहक जहाज आयो, पानी जहाज आयो। म अर्को चाहिँ त्यो एक महिना अगाडिको पहिलो पटक मालवाहक गइसकेपछि इन्डियन एक्सप्रेसको एउटा समाचार सुनाउँछु, नोभेम्बर 18 को। Why the arrival of a Pakistani cargo ship in Bangladesh could make a turning point in the subcontinent history. यो उपमहाद्वीपको इतिहासमा किन यो घटना टर्निङ पोइन्ट बन्न सक्छ, एउटा नयाँ मोड बन्न सक्छ। अब इन्डियन एक्सप्रेसले अथवा इन्डियन अरू मिडियाहरूले धेरै विश्लेषण गरेका छन्, यो इन्डियाको निम्ति ठुलो चुनौती हो पनि भनेका छन्। इन्डियाको निम्ति ठुलो चुनौती, ठुलो चाहिँ खतरा बन्दै गयो बंगलादेश, किन बंगलादेश पाकिस्तानको निकटता सम्बन्ध अथवा मिल्ने भनेको त इन्डियाको निम्ति अब त गलबासो हो। पाकिस्तान त स्थापनाकालदेखि शत्रु नै भयो। 71 पछि बङ्गलादेशलाई त्यसले आफ्नो कठपुतली बनाएको थियो, घोषित अघोषित। अब त्यो पनि हातबाट फुत्क्यो र पाकिस्तानसँग मिल्यो। र यो चाहिँ जो उपमहाद्वीप छ दक्षिण एसिया, यसको इतिहासमा एउटा नयाँ मोड हो भनेर धेरै विवरणहरू त्यहाँ चाहिँ व्याख्या गरेको छ। अर्को इन्डियन एक्सप्रेसकै अर्को समाचार म सुन तपाईँहरूलाई। बंगलादेश, यो चाहिँ 24 डिसेम्बरको समाचार हो। Bangladesh tells India to send back Sheikh Hasina for judicial process. अब हो यहाँनिर आएर मैले जोड्नु, दुईवटा पाकिस्तानी मालवाहक जहाज बंगलादेश आए, अनि त्यसपछि यो दोस्रो जहाज आएको भोलिपल्टैको समाचार हो। यो दोस्रो जहाज आएको भोलिपल्टैको समाचार हो। बङ्गलादेशले शेख हसिनालाई सुपुर्द गर्न चाहिँ इन्डियालाई चेतावनी दियो। शेख हसिनालाई फर्काऊ बंगलादेश, उसमाथि केही कानुनी प्रक्रिया अगाडि, न्यायिक प्रक्रिया अगाडि बढाउनु पर्नेछ। जस्तो उनमाथि भ्रष्टाचार र चाहिँ दमनका अभियोगहरू छन्, मुद्दाहरू छन्। जस्तो आम नागरिकहरू अथवा चाहिँ तपाईँको विपक्षीहरूमाथि अत्याचार गरेको, कैयौँलाई मारेको, गैर कानुनी रूपमा आधारहीन हिसाबले थुनेको, भ्रष्टाचार गरेको धेरै आरोप छ। र त्यो मात्रै होइन, अब घोषित आरोप त होइन, अघोषित रूपमा बंगलादेश इन्डियाको हातबाट लुटाएका कुराहरू पनि उनले उठाएका छन्। कसरी अडानी अम्बानी समूह पसेर चाहिँ सारा बङ्गलादेशको चाहिँ मुटु क्याप्चर गरे आर्थिक रूपमा, त्यो सबै कुराहरू मिडियामा आइरहेको छ अहिले। अब शेख हसिनालाई फर्काउने चेतावनी त्यो माग गरिसकेपछि इन्डिया ठुलो अप्ठ्यारोमा फस्यो। मलाई लाग्छ यो चाहिँ तपाईँको बङ्गलादेशीहरूको जस्तो अहिले चाहिँ जुन सरकार छ यसको कुनै कानुनी न्यायिक नियत हो मलाई त्यस्तो लाग्दैन। किन बाहिर त त्यही भन्नु पर्यो, हामी न्यायिक प्रक्रियामा लग्दैछौँ फर्काइदेऊ भन्नु पर्यो, होइन? अथवा चाहिँ उसले दमन गरेकी थिए, भ्रष्टाचार गरेकी थिए, अब हामी यो चाहिँ छानबिन गर्छौँ त भन्नै पर्यो, बाहिर देखाउने कुराहरू त्यही हुन्। तर मैले बुझेको अब बङ्गलादेशले इन्डियासँग न्यु खोज्न सुरु गर्यो। अब इन्डिया बोलेको छैन, इन्डिया बोल्न सकेको छैन। फर्काउने त्योभन्दा ठुलो गद्दारी केही पनि हुँदैन, त्योभन्दा ठुलो मित्रघात केही पनि हुँदैन। जस्तो अस्ति ल्याभरोभले भने, जस्तो असद रुसले असदलाई लगिसकेपछि सिरियाबाट भागेर रुस गए, त्यसपछि एउटा अन्तर्राष्ट्रिय कार्यक्रममा बोल्दै ल्याभरोभले भनेका थिए, असद रुस गएको घटनालाई लिएर भनेका थिए, अमेरिका र रुसीहरूका बिचको अन्तर यही हो। गजबको उदाहरण दिएका थिए उनले। त्यो भनेको रुसले मित्रघात गर्दैन कहिले, अमेरिकाले कसैलाई मित्र मान्दैन, त्यो युज मात्रै गर्छ, प्रयोग मात्रै गर्छ, प्रयोग गरिसकेपछि सिद्ध्याइदिन्छ, कमजोर भएपछि सिद्ध्याइदिन्छ, वास्ता गर्दैन। हामी मर्दासम्म साथ छोड्दैनौँ जति कमजोर होस्, हाम्रो धर्म हो त्यो, मित्र धर्म हो। त्यसकारणले हामीले असदलाई शरण दियौँ।
अमेरिकाले यो गर्दैन। अमेरिका र रुस बीचको फरक यही हो, उनले प्रश्न भने। अब यहाँनिर अब त्यो समस्या आयो, हसिनालाई फर्काउने इन्डियाको विश्वसनीयता अब रहेन, एउटा गद्दार मित्रघाती साबित हुन्छ। नफर्काउने बङ्गलादेशसँग अब लड्नुपर्ने वातावरण बन्दैछ। अब बङ्गलादेशसँग अब यहाँ स्थिति इन्डियाको कस्तो आयो भन्छ भने अब पाकिस्तान र बङ्गलादेशले दुईतिरबाट चाहिँ इन्डियालाई घेरेर तनाव बढाउने सम्भावना देखिन थाल्यो एउटा। दोस्रो भूराजनीतिक हिसाबले अर्को एउटा पाटो इन्डियाको हालत कस्तो देख्छ भन्छ भने अहिलेको भूराजनीति विश्वको भूराजनीति र पछिल्लो कालमा पश्चिमाहरूले इन्डियालाई च्याप्दै गएको स्थिति, जस्तो खालिस्तानी मुद्दा, मणिपुरका मुद्दा, इसाई राज्यका मुद्दा, बङ्गलादेशका मुद्दा आदि इत्यादि सबैतिरबाट घेर्दै गएको अवस्थाले इन्डियाले चीनसँग अलिकति सम्बन्ध सुधार्न खोजिरहेको छ, हैन। चीनले पनि त्यही चाहेको थियो, अमेरिकासँग मिल्न नदिन। तर अब यो दुश्मनसँग खेल्ने दाउपेच कस्तो हुँदो रहेछ भन्छ भने एउटा एउटा पाटोबाट सम्बन्ध सुधार्नुपर्ने पनि हुन्छ, आफ्नो प्रतिकूल नआउन् भनेर, तर अर्कोतिरबाट उनलाई घेर्ने प्रक्रिया पनि छोड्दैनन्। यस्तै अहिले के देखिया छ भन्छ भने अमेरिकासँगको वैश्विक लडाइँमा इन्डियालाई अलिकति आफ्नो वरिपरि राख्न चीनले धेरै कन्सेसन दिइरहेको पनि देखिन्छ, हैन। त्यो उसको निम्ति आवश्यक पनि छ, सायद रुसीहरूकै रणनीति अनुसार सल्लाहबाट उनको त्यो भइरहेको देखिन्छ। तर त्यो मात्र होइन, इन्डियालाई भोलि चाहिँ जस्तो इन्डियाको चरित्र के हो, हिजोसम्म के गर्दै आयो त्यो त सबै बुझिया छ चीनले, रुसले पनि बुझिया छ। त्यस कारणले भोलि फेरि अमेरिकनको मतियार बनेर जस्तो दोकलाममा जे घटना घटायो, गलवानमा जे गर्यो, अथवा चाहिँ फ्री तिब्बत भनेर जे गर्छ, त्यस्तै फेरि न्यु नखोज भनेर नखोजोस् भनेर उसका वरिपरि रहेका उसका शत्रुहरूलाई मजबुत गर्ने प्रक्रिया पनि चीनले अगाडि बढाइरहेछ, रुसले पनि बढाइरहेछ। जस्तो पाकिस्तानसँग रुसले ग्यास पाइपलाइन एउटा ठुलो चाहिँ सौदाबाजीको सम्झौता गरेको छ अहिले, जो इन्डियालाई बिचिरहेको छ। रुसले पनि के बुझ्छ भन्छ भने इन्डियाको भर छैन। जस्तो अहिले एउटा म यही प्रसङ्गमा तपाईँलाई रुसीहरू कसरी उडाइरहेका छन्, बाहिरबाट इन्डियालाई चपक्क समातेर मोही पनि खाइरहेका छन्, हैन। त्यो अमेरिकन किताबमा जान नदिन, बाहिर यसो समाचार हेर्दाखेरि लाग्छ, हामीलाई लाग्छ हैन यो त रुसको साह्रै नजिकको देश हो, रुसले साह्रै विश्वास गर्छन्, त्यो बिल्कुल होइन, बिल्कुल होइन भन्ने कुरो रुसका अरू गतिविधिहरूले देखाउँछन्। जस्तो पाकिस्तानसँग ग्यासको चाहिँ जो चाहिँ पाइपलाइन बनाउने र अरू कारोबार जो सम्झौता भयो नि, त्यो इन्डियामाथि विश्वास नगरेको हो। किन इन्डिया भोलि भूराजनीति अलिकति तलमाथि भयो भने रुसबाट जो ग्यास लिइरहेछ नि त्यो इन्डियाले छोडिदिन्छ भोलि, अहिले त सस्तोमा बाली लिएर गयो होइन, रुसको पनि बाध्यता हो सस्तोमा दिने, होइन। युरोपमा सबै रोकिसकेपछि त बजार त खोज्नु पर्यो। अब रुसले त्यो पनि बुझेको छ, त्यसको विकल्प बनाइरहेछ पाकिस्तान। र अर्को मैले एउटा उदाहरण दिउँ तपाईँलाई, अहिले भर्खरै रुसमा एउटा चाहिँ नाटक प्रदर्शन भएको छ, त्यो विश्वभरि निकै चर्चित छ, तपाईँहरू युट्युबमा हेर्न सक्नुहुन्छ, टिकटकमा पनि हेरेँ मैले अलिकति अंश। अब रुसी नाटक हो त्यो, नाटक भनेको एउटा सन्देशमूलक चाहिँ तपाईँको मञ्च हो, फिल्म सिल्मभन्दा पनि धेरै सन्देशमूलक हुन्छ, अभिनय विषयवस्तु त्यस्तै हुन्छ। त्यो नाटकमा के छ भने इन्डियन, अमेरिकन र रुसी तीन थरी पात्र छन्। इन्डियनलाई एउटा महिला बनाइएको छ, हिन्दू महिला, अमेरिकन एउटा पात्र छ, रुसी दुईटा लोग्ने मान्छे छन्। त्यो इन्डियन आइमाईलाई इन्डियाको जो प्रतीकका रूपमा आइमाई खडा गरिएको छ त्यसलाई चाहिँ दुईतिर लहस्यको देखा छ त्यहाँ, हैन। अलिकति अमेरिकाबाट केही पाउने भएपछि दोहोरेर उतातिर जाने र उसलाई अँगालो हाल्ने, अनि रुसीहरूले अलिकति प्रलोभन दिएपछि यता आएर अँगालो हाल्ने, यता उता यता उता त्यो आइमाई चाहिँ तपाईँको दुईतिर लाग्ने, दुईतिर दौड्ने गरेको देखिन्छ। त्यो देखाएको के हुन्छ भने इन्डिया यही पात्र हो, क्यारेक्टर हो, उनले नाटकमा त्यो देखाइरहेछन्। इन्डियन भरोसा योग्य मान्छे होइन इन्डियन, होइन, उसको स्वार्थ जहाँबाट पूर्ति हुन्छ त्यसका पछि लाग्दिन्छ ऊ, जहाँबाट आफूलाई बढी फाइदा हुन्छ भन्ने देख्छ उसकै पछि लाग्छ। यो विश्वास गर्न लायक होइन, उनले ड्रामा प्रदर्शन गरिरहेका छन्, नाटक यो एउटा सङ्केत हो भन्छु मैले।
हैन। किन त्यो सामान्य मान्छे बनाएको भिडियो सिडियो त होइन, त्यो चाहिँ नाट्य मञ्चमा चाहिँ मञ्चन गरिरहेका, त्यो नाटक देखाइरहेछन्, त्यसले पनि देखाइरहेछ, त्यसले पनि देखाउँछ, पाकिस्तानको सम्बन्ध पनि देखाउँछ। र तेस्रो घटना भन्छु, अहिले चीनले यस्ता हतियार दिइरहेछ नि पाकिस्तानलाई जसबाट इन्डिया त्राहित रहेछ, जस्तो मिसाइलहरू, युद्धक विमानहरू जो चाहिँ पाँचौँ जेनेरेसनका भनिरहेका छन् उनीहरू, स्टिल्थ चाहिँ फाइटर जेट भन्छन् जो राडारको पकडभन्दा बाहिर हुन्छन्, ती हतियारहरू चाहिँ तपाईँको पाकिस्तानलाई दिइरहेछ। र कतिपय विश्लेषकहरूको भनाइ के छ भन्छ भने सामरिक क्षेत्रमा सेना ठुलो होला, हतियारको मात्रा ठुलो होला, तर युद्ध नै भयो भने सैन्य कोणबाट पाकिस्तान धेरै बलियो छ भन्ने चाहिँ कुरा धेरै मान्छेहरूको छ विश्लेषण। इन्डियामाथि पाकिस्तान हाबी हुन सक्छ यदि पूर्ण युद्ध भयो भने इन्डियालाई पाकिस्तानले अप्ठ्यारो ठाउँमा पुर्याउन सक्छ भन्ने विश्लेषण पनि छ। मैले दुईटा कुरालाई जोड दिनु खोजेको, एकातिर इन्डियालाई अमेरिकन कित्तामा जान नदिन सहुलियत र निकट पनि आइरहेका छन् र अर्कोतिर यसलाई भोलि टाउको उठाउन नदिन उसको वरिपरि रहेका शत्रुहरूलाई अगाडि पनि बढाइरहेका छन्। यो दोहोरो रणनीतिबाट रुस चीन गइरहेको देख्छु। अमेरिकाको पनि दोहोरै रणनीति छ। एकातिर चीनको खतरा हौवा देखाउने प्रयोग गर्ने, जस्तो दोकलाम र चाहिँ गलवानका घटनाहरू भए, र अर्कोतिर चाहिँ उनको मिसनमा काम उनले भनेको समयमा भनेको जसरी काम गर्न नसकेको कारणले उसको घाँटी पनि पक्र्दै जाने, जस्तो चाहिँ मणिपुरको केस, अब इसाई राज्यको कुरा, अथवा चाहिँ तपाईँको बङ्गलादेशको घटना, खालिस्तानको मुद्दा, यस्ता मुद्दाहरू पनि आएका छन्। इन्डिया कस्तो छ भन्छ भने एउटा पङ्गु नीतिले भनौँ न, एउटा अवसरवादी र पङ्गु रणनीतिले कस्तो छ भन्छ भने न त्यसको विश्वासपात्र न उसको विश्वासपात्र। यो हालतबाट गुज्रिँदै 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 विशेष गरिकन अहिले मैले अमेरिकनहरूको कुरा गर्दा अब विश्वको भूराजनीति यस्तो डरलाग्दो भइसक्यो, जस्तो अमेरिकनहरू अब कति टेक्ने हुन् निश्चित छैन। उनीहरू भनिरहेका छन् हाम्रो देश चाहिँ असफल राज्य घोषित हुन अब चाहिँ धेरै समय लाग्दैन, टाट पल्टिसकेको छ, टाट झनै झनै पल्टिसकेको छ, यसको विकल्प कठोरतापूर्वक खोजेन भने अमेरिका चाहिँ अब ढल्यो। एलन मस्कहरूले त्यो घोषणा गरिरहेका छन्। अनि चाहिँ चीन विरुद्ध इन्डियालाई कति दिन कम्याउने, कति दिन कन्याउने, उनको पनि समस्या छ। अब इन्डिया त के हो भन्छ भने हुन्छ भने चीन विरुद्ध प्रोपेगेन्डा आयो नि अलिकति यसो टसल मसल गरे जस्तो गर्ने, अब युद्धै गर्ने भने त उसले पनि आँट्न सक्दैन। अब उसले आँट्न जब सक्दैन अमेरिकाको निम्ति इन्डिया के मतलब? अनि अमेरिकनहरूको रणनीति पछिल्लो के हो भन्छ भने अब इन्डियाले हाम्रो मिसनमा काम जब गर्दैन भने त्यहाँ वरिपरि एउटा भूगोल टुक्र्याएर चाहिँ तपाईँको इजरायल खडा गर्ने, त्यो बाटोमा गए अमेरिकनहरू। बङ्गलादेशमा त्यो कारणले भएको छ हैन। मलाई लाग्छ त्यो बङ्गलादेशलाई ठ्याक्कै चाहिँ इन्डियासँग वारमा लग्न उनीहरू सक्दैनन्। बङ्गलादेश अब सेल्टर बन्दैछ, पृथकतावादीहरूको सेल्टर बन्छ, आश्रयस्थल, र पूर्वोत्तर इन्डियाका जति राज्य छन् तिनलाई टुक्र्याउने लडाइँ अब त्यहीबाट सुरु हुन्छ। जहाँ उनीहरू छन्, जस्तो मणिपुरबाट त सुरु गरिसके हैन, एउटा ठुलो जनसङ्ख्या वरिपरि ठुलो इलाका भए हुनाले सुरक्षित छन् गरिसके। अब जो सुरक्षित हुँदैन आफ्नो जमिनमा आफ्नो देशभित्र तिनलाई बंगलादेश सेल्टर बन्न अगाडि बढाउने यो एउटा लामो मिसन अन्तर्गत अब मोहम्मद युनुसले इन्डियालाई धम्की दिए हसिनालाई बुझाऊ। अब इन्डिया एकदम दुविधामा पर्यो हैन, एकदम ठुलो चाहिँ तपाईँको समस्यामा इन्डिया फसिसकेको छ। अब यसको कस्तो देखिन्छ भने उनीहरूमा एउटा जस्तो यो गुलाम, ठुला गुलाम सानाको निम्ति साम्राज्यवादी, आफूभन्दा ठुलोको निम्ति दास, इन्डियाको चरित्र हैन। जस्तो रुसको दास, अमेरिकाको दास, युरोपियन युनियनको दास, बेलायतको दास, तर दक्षिण एसियामा मालिक साना कमजोर देशहरूको। अब उसले एउटा बाटो तय गर्नै पर्ने स्थिति आयो। किन पहिलो कुरो त मैले देखेको के हो भन्छ भने अहिलेको विश्वको भूराजनीतिक लडाइँमा यो ध्रुवीकरणमा पीठ बिनाको लोटा स्थिर भएर काहीँ पनि अड्डिन अब सक्ने स्थिति छैन। किन वारपारकी लडाइँ हो, अस्तित्वको लडाइँ हो यो।
हैन। एउटा रहन्छ अर्को रहन्न, कुरो यति हो। जसले जित्छ रह्यो, जसले हार्छ गयो। त यसमा चाहिँ तपाईँको 10वटा चाहिँ तपाईँको खुट्टा, दुईटा खुट्टा दुईतिर राखेर हैन 10तिर चाहिँ तपाईँको आफ्नो भूमिका बनाउन खोजेर यो कोही पनि मान्छे काम लाग्ने स्थिति छैन, लाग्दैन भन्छु मैले। जस्तो म एक दुईटा उदाहरण दिन्छु, एक दुईटा उदाहरण। इन्डिया फस्यो, फस्दै गएको छ हैन, अमेरिका पनि मेरो, रुस पनि मेरो, उसलाई फसाउँदै गयो हैन। ऊ बाहिर चाहिँ तपाईँको प्रयोग गर्ने अर्थमा सबैको छ, सबैको आफ्नो छ, विश्वासको हिसाबले ऊ कसैको पनि छैन। मैले दोस्रो एउटा उदाहरण दिउँ, टर्की। टर्की पनि कस्तो छ भन्छ भने मोदीकै भूमिकामा छन् एर्दोगान हैन। तपाईँको नेटोमा पनि बस्ने, युक्रेन नेटोको सदस्य हुनुपर्छ भन्ने पनि प्रस्ताव राख्ने, युक्रेनलाई हतियार पनि पठाउने, ब्रिक्समा सदस्यताको आवेदन पनि दिने, अनि युक्रेन द्वन्द्वपछि जो पश्चिमाहरूले लगाएका प्रतिबन्ध हुन् त्यो पनि नमान्ने र रुससँग चाहिँ व्यापारिक कारोबार सबै जारी राख्ने, बढाउँदै जाने। अब अनि चाहिँ के भयो भन्छ भने हिजो मैले एउटा सिरियाको घटना, यो इन्डियाको जस्तै उदाहरण दिन खोजेको, सिरियामा असद हुँदासम्म अब त्यो असद दमनकारी हो, त्यहाँ सबैलाई मिलाउन सकेन, सबैलाई समेट्न सकेन भने असदको विरोध गर्यो, टर्कीको शासकले विरोध गर्यो र फाल्ने बेला, असदलाई फाल्ने बेला अमेरिका इजरायल सबैसँग मिल्यो, मिलेरै फाल्यो हैन। तर असद निस्किसकेपछि अहिले लडाइँ टर्की र अमेरिकाका बिचमा केन्द्रित छ। अहिले सिरियामा अहिले लडाइँ नै तिनका बिचमा छ। टर्की समर्थित त्यहाँको प्रोक्सी जो अहिले सत्तामा छ भनौँ न, मूल रूपमा त्यसको एउटा सेना छ र अर्को कुर्दहरू जो अमेरिकाले चाहिँ सञ्चालन गरेको छ त्यसको उसको सेना छ। अहिले टर्की कब्जा गरेर सिरिया कब्जा गर्नुको निम्ति वो दुई थरी सेनाका बिचमा युद्ध सुरु भयो र अप्रत्यक्ष रूपमा अमेरिका र टर्की अहिले युद्धमा छन्। यो के हो भन्छ भने त्यो दोहोरो भूमिका हो त्यहाँ हैन। असदको विरोधको मूल रूपमा एक ठाउँमा थिए, असद निस्किसकेपछि उनीहरू चाहिँ लडाइँमा छन्, अहिले लडाइँमा छन् र यो टुङ्गिनेवाला छैन, यो चाहिँ काहीँ गरी मिल्ने समाधान हुनेवाला छैन। किन के अरे कुर्दहरू जो छन्, पिकेको चाहिँ नाममा जो कुर्दहरू अरू पनि कुर्द समूह छन्, उनको उद्देश्य लामो दशकौँदेखिको लडाइँ कुर्दहरूको आफ्नो देश बनाउने लडाइँ हो हैन। टर्कीमा रहेका कुर्दहरू जो दक्षिण टर्कीमा छन् र उत्तरी सिरियामा रहेका कुर्दहरूको एउटा भूगोल एउटा अर्को कुर्द देश बनाउने लडाइँ हो। त्यो लडाइँ चाहिँ उनीहरूले रोक्नेवाला छैनन्। अब टर्कीले त्यसमा आपत्ति जनाएको छ, किन उसको देश टुक्रिन्छ भन्दा तपाईँको पिकेको नेतृत्वमा कुर्दहरूको राज्यभन्दा उसको देश पनि टुक्रिन्छ। माने अवसरवादको नीति यो हुन्छ हैन। अब टर्कीको निम्ति न रुस आफ्नो न अमेरिका आफ्नो, न अमेरिकाले आफ्नो विश्वास गर्छ। जस्तो युले चाहिँ युको सदस्यता दिन्न 30 वर्ष भयो निवेदन हालेको, युले सदस्यता दिन्न विश्वासै गर्दैन। नेटोभित्र ऊ छिछिर दूर दूरको पात्र छ, ऊ अलग्गै छ हैन। नेटो देशहरूले उसलाई पुटिनको मान्छे भन्छन्, ऊ पुटिनको मान्छे पनि होइन हैन, न यसको न त्यसको। अब ठ्याक्कै यही ठाउँमा छ तपाईँको अहिले इन्डियनहरू, इन्डियन सत्ता अहिले यही ठाउँमा गएर तपाईँको फसेको छ। अब यहाँ चाहिँ तपाईँको मैले एउटा घटना तपाईँहरूलाई जाउँ, यो चाहिँ जो बङ्गलादेशको घटनामा यो हसिनाको जो सुपुर्दीको माग गर्यो, अब यो सुपुर्दीको माग चाहिँ 24 तारिक अक्टोबरमा भयो। त्योभन्दा 5 दिन अगाडि यसको सङ्केत आइसकेको थियो। यो टर्कीको एउटा अनादोलु भन्ने एउटा समाचार एजेन्सी छ, उसले समाचार दिएको थियो Pakistan Bangladesh leaders agree to expand deep bilateral ties हैन। गहिरो चाहिँ तपाईँको एउटा द्विपक्षीय सम्बन्ध कायम गर्न दुवै देश इच्छुक रहेको समाचार छापेको थियो। र त्यसको भोलिपल्ट एनडीटीभी, इन्डियाको एनडीटीभीले छापेको समाचार, यो मिश्रको काइरामा एउटा अन्तर्राष्ट्रिय कार्यक्रम थियो, मुस्लिम देशहरूको कुनै कार्यक्रम थियो, त्यहाँ चाहिँ बंगलादेश र पाकिस्तानको बिचमा एउटा छलफल के भयो भन्छ भने मोहम्मद युनुस र शेहबाज शरीफ जो पाकिस्तानी प्रधानमन्त्री छन्, त्यो मुस्लिम इस्लाम देशहरूको सम्मेलन छ एउटा, 6 देशहरूको कुनै समूह थियो, काहिरामा एउटा कार्यक्रम थियो। त्यहाँ के छलफल भयो भन्छ भने अब बंगलादेश र पाकिस्तानको बिचमा सम्बन्धलाई राम्रो बनाउन 71मा जो युद्ध भयो, अब त्यसमा मारकाट त बङ्गलादेशीहरूको बिचमा भयो, यद्यपि त्यसबेला कोही स्वतन्त्र हुनुपर्छ भन्ने थिए, जस्तो यो हसिनाको बाउको नेतृत्वमा पाकिस्तानबाट छुट्टिनेहरूको एउटा जमात थियो, अर्को जमात त्यसको विरुद्धमा थियो, लडाइँ भयो हैन, झनै झनै 30 लाख मान्छेहरू मारिएको चाहिँ तपाईँको अब तथ्याङ्क आउँछ मिडियाहरूमा। त्यो तुसलाई मेटाउने भनेर चाहिँ उनी बिचमा छलफल भयो। यो महत्त्वपूर्ण छ। 71मा जो बङ्गलादेशभित्रै रक्तपात भयो नि, आपसमा मतमतान्तर भएर जो चाहिँ हत्या हिंसा भयो, यो तुसलाई अथवा यो तुस जुन मान्छेहरूमा छ नि यसलाई मेटाउनुको निम्ति अब चाहिँ काम थाल्नुपर्छ भन्ने पनि उनको बिचमा छलफल भयो भन्ने कुरा आयो। यो चाहिँ गहिरो र रहस्यमय किन छ भन्छ भने यससँग जोडिएको अर्को एउटा समाचार आइरहेछ, आधिकारिक होइन, मूलधारको कथित मूलधारको मिडियामा पनि होइन, तर कतिपय व्यक्तिहरूले भनिरहेका विश्लेषण गरिरहेका कुराहरू बाहिर आइरहेछन्। बाहिर के आइरहेछ भन्छ भने पाकिस्तान र बङ्गलादेशको पुनर्एकीकरणको कुरा अहिले आइरहेछ, दुईटा देशलाई फेरि एउटै देश बनाउने हो, यो नै मूल मिसन हो जस्तो मलाई लाग्छ। अहिले इन्डियाका विरुद्धमा यो नै मूल मिसन हो अहिलेको जस्तो लाग्छ मलाई। जस्तो अहिले वातावरण चाहिँ इन्डियासँग बिग्रदै जाने, जस्तो हसिनाको सुपुर्दीको कुरा भयो, त्यसले चाहिँ बंगलादेश र इन्डिया अब वारपारमा जाने भए, अब वारपारमै जाने भए होइन। हसिनालाई सुपुर्द नगर्दाखेरि त बङ्गलादेशले त छोड्दैन अब होइन। एउटा दमनकारीलाई भागेर गएको मान्छेलाई सुपुर्द नगर्ने कारण के? कि रुस जस्तै त भिड्न तयार हुनु पर्यो होइन। जस्तो अब कसैले पनि असदलाई फिर्ता गर न त देख्लास पख्लास भनेर कसैले भन्न सक्ने स्थिति त छैन। बङ्गलादेशले इन्डियालाई भन्यो होइन कि म फर्कान्न, जे गर्छस् गर भन्नु पर्यो इन्डियाले, कि फर्काउनु पर्यो, अर्को उपाय छैन। इन्डिया दुवै कोणबाट फस्यो, फर्काए पनि फस्यो, नफर्काए पनि फस्यो, त्यसको सामना गर्न सक्ने हालतमा इन्डिया छैन। एउटा यो चाहिँ वातावरण बनाउने कुरा भयो। अर्को कुरा चाहिँ जस्तो मैले एउटा समाचार भने महत्त्वपूर्ण, काहिरामा जो 1971 को तुस मेटाउने जो आपसमा गृहयुद्ध भयो नि त्यहाँ, त्यो तुस मेटाउन अथवा मान्छेलाई लागेका छ नि चाहिँ धारणाहरू, कसैले चाहिँ अब हामीमाथि यत्रो बर्बर हत्या भयो हाम्रो सन्तानमाथि भन्ने होला, कसैले चाहिँ देश टुक्र्याउने मिसनमा लागे होइन इन्डियाको उक्साहटमा भन्ने होला। यो तुसलाई मेटाउनुको निम्ति गृहकार्य गर्ने भन्ने जो कुरा आयो नि, यो धेरै महत्त्वपूर्ण छ। यसको सङ्केत मैले के बुझ्छु भन्छ भने पाकिस्तान र बङ्गलादेशलाई जुटाउने कुनै रणनीति अगाडि बढिरहेको छ, अब बढिरहेको छ। यदि यसो हो भने केही व्यक्तिहरूको त आएको छ बाहिर प्रतिक्रिया, सामाजिक सञ्जालमा त आएकै छ, तर आधिकारिक रूपमा मैले किन मानिरहेको छैन भन्छ भने अब आधिकारिक ठाउँ कहीँबाट आएको छैन, अहिले यो व्यक्तिगत विश्लेषणको रूपमा आइरहेको छ, आउन त आएको छ। अब मलाई के लाग्छ भन्छ भने इन्डियालाई घेर्नको निम्ति पाकिस्तान र बङ्गलादेशलाई एउटै बनाउने बाटोमा मलाई लाग्छ अमेरिकन पनि जान्छन्, चिनियाहरू पनि जान्छन् हैन। स्वार्थ फरक हुन्छ, जस्तो त्यसरी बंगलादेश र पाकिस्तानको एकीकरण गर्ने स्वार्थ फरक हुन्छ, तर त्यसको रूप एउटै हुन्छ। एउटै किन हुन्छ भन्छ भने इन्डिया त चीनसँग कहिले नमिल्ने दुश्मन हो त्यो, जस्तो उनको सीमा कहिले मिल्ने छैन, विवाद कहिले पनि मिल्नेवाला छैन, किन्तु अङ्ग्रेजहरूले कोरेको सिमाना हो त्यो, चिनियाहरूले सुरुदेखि नै स्वीकार गरेका छैनन्। किन अङ्ग्रेजहरूले कोरिदिएको त्यो दुईटा देशका बिचमा छलफल भएर कोरिएको सिमाना होइन एउटा। दोस्रो चाहिँ चिनियाहरूसँग यिनको चाहिँ सिमानाको मुद्दा अथवा अरू चिज कहिले पनि किन मिल्दैन भन्छ भने अहिले चिनले सिपिइसी भन्ने जुन करिडोर बनाइरहेछ पाकिस्तानबाट, सिन्जियानबाट पाकिस्तानहरू ग्वादर पुग्ने होइन, अरब सागर पुग्ने जो करिडोर, आर्थिक करिडोर बनाइरहेछ, इन्डियाको कस्तो तल्लो स्तरको चाहिँ ऊ छ भन्छ भने त्यो चाहिँ पाकिस्तानले नियन्त्रण गरेको काश्मीरको भूभाग भएर जान्छ त्यो करिडोर, त्यो त हाम्रो भूभाग हो हैन।
इन्डियनहरू बीआरआईमा सामेल नभएको कारण त्यो रे, चीनले हाम्रो भूभाग अतिक्रमण गरेर करिडोर बनाइरहेछ। इन्डियनहरूको स्तरको कुरा हो यो। जबकि काश्मीर यिनको कहिले पनि भूभाग होइन। काश्मीरको 7,500 वर्ष यताको त रेकर्डेड इतिहास छ। काश्मीर स्वतन्त्र देश हो भन्ने कुरा 7,500 वर्ष यताको रेकर्डेड सबै राजाहरूको नामसहितको रेकर्ड छ। त्यो इन्टरनेटमै खोज्न सकिन्छ। इन्डियन भन्दैछ पाकिस्तानले कब्जा गरेको चाहिँ काश्मीर चाहिँ हाम्रो हो। पाकिस्तान कसैको होइन, त्यो पाकिस्तान पनि होइन, त्यो इन्डिया पनि होइन। त्यो चाहिँ इन्डिया स्वतन्त्र भइसकेपछि इन्डियाले जबरजस्ती कब्जा गरेको भूभाग हो। त्यो कब्जाको होडबाजीमा पाकिस्तानले जति हत्याउन सक्यो आफूतिर मिलायो, इन्डियाले जति हत्याउन सक्यो आफूतिर मिलायो, काश्मीर शिकार भएको हो। अब त्यो कुरा, त्यो करिडोरको कुरालाई लिएर इन्डियनहरू कति घृणित भन्छ भने जुन तत्त्वहरूले नेपालको सारा भूभाग कब्जा गरेर लिपुलेख करिडोर भन्ने चाहिँ चीनसम्म पुग्ने बाटो बनाएको छन्, तिनले चाहिँ काश्मीर हाम्रो हो भनिरहेका छन्। त भोलि इन्डियालाई टाउको उठाउन न, त्यस कारणले चीनसँग इन्डियाको कहिले पनि मिल्दैन हैन। उनका बाहिर होला सानातिना समस्या मिल्ने, सन्तुलनमा राख्ने, वार्ता गर्ने, छलफल गर्ने, अलिकति लेनदेन सबै होला, तर सिमानाको अन्तिम टुङ्गा कहिले पनि लाग्ने होइन। सिङ्गो अरुणाचल चीनले आफ्नो भन्छ, अहिले इन्डियाले काम चलाउ रूपमा इन्डियाले चलाइरहेछ। अब काश्मीर लद्दाख क्षेत्र सबै इन्डियाले आफ्नो भन्छ, त्यसको एउटा हिस्सा सियाचिन भनेर चीनको हातमा छ, अर्को हिस्सा पाकिस्तान छ, एउटा हिस्सा इन्डियासँग छ। यिनी मूल्य मिल्ने मुद्दै होइन नि। किन भन्छ भने त्यो जमिनको मात्रा कुरो मात्रै छैन, त्यहाँ सामरिक पोइन्टहरू छन्। युद्धको हिसाबले साह्रै महत्त्वपूर्ण सामरिक ठाउँहरू छन् र स्रोत साधन छ जमिन मुनि ठुलो, त्यो कारणले पनि त्यो मिल्ने कुरा होइन। त्यसकारणले चीनले पनि इन्डियालाई उठ्न नदिने गरी घेर्नै चाहन्छ, मेरो आफ्नो बुझाइमा घेर्नै चाहन्छ। पाकिस्तान र बङ्गलादेशको एकता भयो भने पनि उसलाई फाइदै हुन्छ रणनीतिक हिसाबले, दीर्घकालीन हिसाबले। तात्कालिक अहिलेको हिसाबले अमेरिका पनि त्यो चाहन्छ, तर अमेरिका दीर्घकालीन हिसाबले यहाँ सफल हुँदैन, ऊ धेरै टाढा छ। त्यसकारणले पाकिस्तान र बङ्गलादेश तात्कालिक स्वार्थको कारणले जुटाए पनि दीर्घकालीन हिसाबले त्यो अमेरिकाको निम्ति फाइदाजनक हुँदैन, किन ऊ टाढा छ। तर ऊ तात्कालिक हिसाबले चाहन्छ। अब जस्तो चीनका विरुद्ध इन्डिया अब लड्दैन भने त उसलाई चाहिँ घेरिदिने, टुक्राइदिने, कमजोर बनाइदिने र उसलाई तङ्गभङ्ग बनाएर त्यहीभित्र एउटा अर्को इजरायल गठन गर्नुहुन्छ भने त्यो आफ्नो भरपर्दो आधार हुन्छ, थाई बेस हुन्छ। अमेरिकनहरू त्यो रणनीतिमा लागेका छन्। त्यस कारणले अहिले चाहिँ इन्डियालाई घेर्ने मुद्दामा अमेरिका त देखेर अगाडि बढ्यो, चीनले पनि यसको विरोध गर्छ मलाई लाग्दैन। किन चीनको यद्यपि इन्डियाको दलालै भए पनि हसिनाकै पालामा पनि के देखिन्थ्यो भन्छ भने केही प्रोजेक्टहरू, केही मुद्दाहरू, केही लेनदेनहरू अलिकति इन्डिया चिरिन्छ भनेर चीनलाई नदिएको चाहिँ सत्य हो हसिनाले। तर बङ्गलादेशसँग चीनको नराम्रो सम्बन्ध होइन। त्यो हसिनाभन्दा पहिले त्यो के अरे चाहिँ तपाईँको के अरे चाहिँ अर्को पार्टी छ नि बिएनपी, त्यसको पालामा पनि चीनको सम्बन्ध राम्रै हो, चिनियाहरूले राम्रै सम्बन्ध राख्छन्। हसिनाको समयमा पनि राम्रै सम्बन्ध हो। युनुसको पालामा पनि चीनसँग चाहिँ त्यस्तो कुनै चाहिँ तपाईँको तनाव चाहिँ आएको समाचार केही पनि सुनिएको छैन। त्यस कारणले चिनियाहरूले त्यो सम्बन्ध मेन्टेन गर्न सक्छन्, त्यो सम्बन्ध कायम राख्न सक्छन्। र आपत्ति जति हुने हो तपाईँको इन्डियनहरूलाई। त्यो इन्डियनहरूको एउटा मैले देखेको के भन्छ भने बङ्गलादेश र पाकिस्तान उसको निम्ति ठुलो चुनौती मात्रै होइन, ठुलो खतराको विषय अब बन्दै गए होइन, बन्दै गए। अब त्यो किन बन्दै गए भन्छ भने हिजो जस्तो परम्परागत शक्तिको मात्रै कुरो छैन अहिले, त्यसको कुनै अर्थ हुँदैन। हिजो त 71मा त बन्दुक र तोप मात्रै हुन्थे, बन्दुक र तोप मात्रै हुन्थे। अब त यी ड्रोन पनि छन्, कुकीले त ड्रोन चलाउन थाल्यो, ड्रोन पनि छन्, तपाईँको परमाणु चाहिँ तपाईँको बमहरू पनि छन्, यत्रा मिसाइलहरू छन्। अब तपाईँको राडारको पकडमा नआउने यस्ता चाहिँ तपाईँको स्थिल त चाहिँ तपाईँको युद्धक विमानहरू छन्। भनेपछि इन्डियालाई सजिलो छैन अब। त्यसमा पनि पाकिस्तान र बङ्गलादेश एउटै देश भए भने त इन्डिया अब सधैँको निम्ति असुरक्षित भयो, भएनन् भने पनि यिनको बलियो मोर्चा चाहिँ बन्ने भयो, बलियो मोर्चा बन्ने भयो। अब बङ्गलादेशलाई इन्डियाले आफ्नो हातमा लिन मैले सम्भव किन देख्दिनँ भन्छ भने खालिदाको पतन भयो, अब सिद्धो। अब खालिदा चाहिँ बंगलादेशको सत्तामा उदाउन मैले सम्भव देख्दिनँ, किन अत्यधिक बदनाम पनि भइन्। एउटा चाहिँ इन्डियनहरूको दलाली, अर्को चाहिँ आन्तरिक दमन, निरङ्कुशता। अब भ्रष्टाचार त यस्ता देशमा सबैले गर्छन्, उनका कुरा मात्रै छैन। त्यसकारणले अब हसिना भएन भने फेरि दक्षिण एसियाको एउटा पारिवारिक राजनीति छ। बङ्गलादेशमा पनि तिनै हिजै क्रान्तिको नेतृत्व गरेका, परिवर्तन नेतृत्व गरेका छोराछोरीहरू अहिलेसम्म त्यही चलाउँदै आछ। इन्डिया पनि त्यो नेहरू परिवारभन्दा बाहिर जानै सकिरहेको छैन। बिचमा यही केही काल आरएसएसको आयो, तर नेहरू परिवारको चाहिँ तपाईँको पार्टी र सत्ता राजनीति कहिले पनि कमजोर भएन, कमजोर भयो उठिहाल्छ। अब नेपालमा देख्छौँ परम्परा फरक छ। हामी जो सत्ता देख्छौँ यिनकै आसे पासे नाल नातेदार वरिपरि होइन, लोग्ने छैन स्वास्नी, स्वास्नी छैन चाहिँ तपाईँको लोग्ने अथवा साला साली भतिजा भतिजी छोराछोरी को को हुन्, प्रचण्डको पार्टीदेखि लिएर सरकार भने सबै उनकै परिवार हो। यो विशेषता छ दक्षिण एसियाको होइन। पाकिस्तान पनि त्यही हो होइन, तपाईँको बाउपछि छोरो अथवा सधैँभरि सेना, एउटा चाहिँ सर्कलबाट तपाईँको सेना। अब श्रीलङ्का पनि त्यही राजपाक्से रणसिंघे त्यही परिवार वरिपरि। यो एउटा विशेषता हो होइन, दक्षिण एसियाको विशेषता हो, प्रवृत्ति हो। अब यो हेर्ने हो भने अब शेख हसिना पतन भयो, साँच्चै अब उठ्न नसक्ने हो भने उनको परिवारभित्र अब भरपर्दो मान्छे छैन र परिवारको मान्छे भएन भने त्यो टेक्न पनि गाह्रो छ। दक्षिण एसियामा टेक्न पनि गाह्रो छ। यहाँको फोहोरी राजनीति, तल्लो स्तरको राजनीति, अचेत राजनीति, त्यसले गर्दाखेरि हसिनाको पुनरोदय मैले सम्भव देख्दिनँ। अब हसिनाको पुनरोदय भएन, त्यो पार्टीको फेरि उदय भएन भने इन्डियासँग राम्रो सम्बन्ध राख्नुपर्छ भने अर्को पार्टी बङ्गलादेशमा छैन। अब सबै दुश्मन छन्, इन्डियालाई शत्रु घोषित गर्ने हुन्छन्। जस्तो बिएनपी दोस्रो ठुलो पार्टी भने बङ्गलादेश नेसनलिस्ट पार्टी हो होइन, त्यसले इन्डिया आउट भनेर यत्रो अभियान चलायो, पर इन्डिया आउट भन्ने यत्रो अभियान चलायो। मलाई लाग्छ हसिनालाई समाप्त पार्ने एउटा माहौल चाहिँ बिएनपीले बनाएको हो। एक वर्ष इन्डिया आउट जस्तो मालदिप्समा जुन भयो त्यही अभियान मालदिप्सपछि चाहिँ बङ्गलादेशमा सुरु भयो। र दोस्रो ठुलो पार्टी भनेको बिएनपी हो। तेस्रो ठुलो पार्टी भनेको जमाते इस्लामी हो, जो चाहिँ पाकिस्तानसँग छुट्टिने कुराको उही बेला विरोध गरेर लडेको थियो। ऊ पाकिस्तानसँग एउटै देश बनाउनुपर्छ भन्ने पक्षको पार्टी हो। भनेपछि अब त्यसपछि अब तेस्रो चौथोमा पार्टी त्यहाँ छैनन्, शक्ति छैनन्। ए हसिनाको पार्टी, बिएनपी अनि त्यसपछि जमाते इस्लामी, तिनवटा मुख्य राजनीतिक शक्तिहरू हुन्। अब हसिनाको पतनपछि बङ्गलादेशमा टेक्ने ठाउँ इन्डियाको अब चाहिँ सजिलै प्राप्त हुन्छ मलाई लाग्दैन। यो भनेको इन्डिया दीर्घकालीन सङ्कटमा अब फस्यो, यो हुनु नै थियो। किन मैले भने म दोहोऱ्याउँछु एकचोटि, विश्वभरि साम्राज्यवाद सङ्कटमा छ। साम्राज्यवादको प्रवृत्ति पतनोन्मुख प्रवृत्ति हो। अमेरिकादेखि युरोपसम्म सबैले त्यसले देखाएको छ। यो क्षेत्रीय साम्राज्यवाद हो। जब साम्राज्यवाद पतनको चाहिँ चक्रमा छ भने इन्डिया पनि पतनकै चक्रमा जान्छ, यो पनि साम्राज्यवाद हो। त्यसकारणले इन्डिया छेदविच्छेद हुने, कमजोर हुने र त्यो हद चाहिँ तपाईँको नागेर विभाजित हुने दिशातिरको जो खतराको सामना गर्दैछ त्यो धेरै रूपमा चाहिँ व्यावहारिक रूपमा वा मूर्त रूपमा देखा पर्छ भन्ने चाहिँ मलाई लाग्छ।